यहाँबाट जानुपर्ने हुन्छ आरा धरान हैन। धेरै रमाइलो हुँदो रहेछ यहाँ है, यति धेरै फलफुल
धेरै नै भाँचिदिइसक्यो फुलहरू। अनि भाँचेर अब सायद उहाँले लानुलाई पनि कसैले सहयोग गर्नुहुन्छ भने फुलको लागि चाहिँ डोनेसन गरिदिनुहोस् है भनेर आह्वान गर्छु। मेरो पनि एउटा दुईजना साथी हुनुहुन्छ, साथीहरूले मलाई उहाँले 5000 पठाइदिन्छु भनिसक्नु भएको छ।
गरिराख्नु भएको छ। र यहाँ चाहिँ अब ढलानको लागि हैन। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म केही दिनपछि नै भनौँ श्रम संस्कृति पार्क आज जाँदैछु र आएको छु भन्दै यहाँ निकै धेरै कामहरू हुँदैछ हैन, धेरै काम सम्पन्न पनि भइसकेको छ। र आज कुरा गर्ने हो भने चाहिँ धरानमा चाहिँ एकदमै शीतल सँगै न्यानो घाम है यस्तो छ। र अहिले चाहिँ प्रवेशद्वार अगाडि छु भने अगाडिको अवस्था यस्तो छ ढकमक्क। ल यहाँ माथि फुल हेर्दै हुनुहुँदो रहेछ। सेवारो गीताजी, ल डमर सर पनि यतै सेवारो, यता पनि सेवारो। खाना खाने बेला,
मेरो चाहिँ भित्र कोही नभएर बाहिर सबैजना गफ गरेर बसेर घाम ताप्ने।
घाम ताप्ने बेला हो। आज यति न्यानो घाम छ है, चिसो चिसो।
हजुर, चिसो चिसो।
त्यसपछि ल के छ आजको अवस्था? खाली खाली छ र नै अहिलेसम्म चाहिँ हैन?
हजुर, बेला हुँदैछ अलि एक दुई बजीदेखि अलिक टन्नै आउनुहुन्छ क्या।
ए अहिले बिहान बिहान भन्दा पनि मध्य हैन 12। ल अहिले चाहिँ टिकट काट्नको लागि कलेजको स्टुडेन्टहरू आउनु भएको छ मलाई जहाँसम्म लाग्छ है, यस्तो छ। ल अब चाहिँ भने म भित्र प्रवेश गर्छु। ल हामी चाहिँ अब भित्र आइसक्यौँ है। फुलको अवस्था देख्न सक्नुहुन्छ, बगमबेली फुल। ल फेरि सयपत्री फुल रोप्नु भएछ है, धेरै दिनपछि नै भनौँ। र यहाँ वेलकमको स्ट्याचु अनावरण गरिएको छैन। यहाँ भित्रको अवस्था हैन अनावरण गरिएको छैन। निकै ठुलो टिम आउनु भएको छ है। टिकट लाग्छ र भन्दै हुनुहुन्छ उहाँहरू कलेजबाट। उहाँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ लागेन हैन, कलेज स्कुल हैन को विद्यार्थीहरूलाई पनि टिकट चाहिँ लाग्छ, तर उहाँहरूलाई छुट चाहिँ हुन्छ है श्रम संस्कृति पार्कमा। अहिले चाहिँ यहाँ गाडी बाइक भनौँ न है यहाँ राखिएको छ र बाटोको काम धमाधम हुँदैछ, गोर्खा चौतारी जाने बाटो। र अहिले मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ, श्रमदान चौतारा हुँदै आरा धरान जानुपर्ने हुन्छ। अहिलेको अवस्थामा चाहिँ यताबाट जाने बाटो बनाउनु भएको छ भने यहाँ चाहिँ आरा धरान यहाँबाट जानुहोस् भनेर अहिले चाहिँ यहाँ जान पाइँदैन भन्ने सिग्नल लगाइराख्नु भएको छ है। यस्तो छ यहाँ चाहिँ। अहिले चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ आरा धरान हैन। श्रमदान चौताराको अवस्था काम हुँदैछ हैन, भन्दा भन्दै पनि हैन त्यतैबाट जानुभयो। र यहाँ चाहिँ तयार हुँदैछ मौलिक चौतारा। र यस्तो छ है अहिले यो मौलिक चौतारा चाहिँ अन्तिम संरचना हो श्रम संस्कृति पार्कमा बन्दै गरेको संरचनाहरूमध्ये हैन, गोर्खा चौतारी अनि यो अब मौलिक चौतारा। यो डिजाइनर चाहिँ रामप्रसाद राई दाई हुनुहुन्छ भने अहिले टेक दाइले काम गरिराख्नु भएको छ। र यहाँ चाहिँ अब ढलानको लागि हैन सम्पूर्ण तयारी पनि भइसकेको छ। यो चाहिँ कति लागतमा कसरी तयार हुँदैछ भनेर चाहिँ जानकारी दिइसक्नु भएको छ रामप्रसाद राई दाइले। ल, यो चाहिँ गोर्खा चौतारी टिमको श्रमदानबाट होइन तयार भएको बाटो यस्तो छ। यहाँबाट जानुपर्ने हुन्छ है। सूचना सूचना सूचना, कृपया यस क्षेत्रमा बोट बिरुवाहरू तथा फुलहरूको बिरुवाहरू नटिपिदिनुहोला होइन, धन्यवाद भनेर सूचना पनि टालिदिनु भएको छ है। बाटो चाहिँ यस्तो छ अहिले को आराधरान जाने बाटो है। यति धेरै आउनुहुन्छ भरे भरे। अहिले चाहिँ बिहानभन्दा पनि मध्य दिनको समय भएर त्यति भिडभाड छैन र अब स्कुल कलेज पनि लागिरहेको छ नि त, त्यही भएर पनि आज खाली खाली नै छ। म यहाँबाट तपाईँहरूलाई लैजाँदैछु यो बाटो, आराधरान जाने बाटो अहिले होइन, अहिले छोटो समयको लागि तयार गरिएको बाटो हो र श्रमदाताहरूले तयार गर्नुभएको बाटो यस्तो छ। माथि चाहिँ बाटोको काम भइरहेको कारणले गर्दा अहिले यहाँबाट जाँदा धेरै रमाइलो हुँदो रहेछ यहाँ है। यति धेरै फलफुल फलिरहेको हेर्न पाइने एकदमै यो गोरेटो बाटो। ल, यस्तरी श्रम संस्कृति पार्क भित्र होइन आराधरान आउन सकिन्छ है धेरैजना। ल, यस्तो छ। अब चाहिँ आइपुगेँ यतापट्टि। ल, आराधरान अझ निकै पछि जाउँ। यहाँ चाहिँ गीता दिदीले नै हेरचाह गर्नुहुन्छ है। फुलहरू देख्न सक्नुहुन्छ, सयपत्री फुल। जाउँ है, सूर्यदूतकुण्ड पोखरी। ल, माछाको अवस्था आराधरानमा निकै हुनुहुँदो रहेछ है। ल, माछाको अवस्था पनि देखाउँछु है म निकै दिनपछि यहाँ चाहिँ। ल, हेर्नु त सोह्र दुधकुण्ड पोखरीको माछा। माछा दाताहरूले लगाइदिनु भएको माछाको अवस्था। यहाँबाट पानी झरिरहेको छ भने यो कछुवाको होइन, यो ढाडमा चाहिँ सिक्का लाउने चलन होइन, अहिले नियम पनि बनाउनु भएको रहेछ आफै घुम्न आउनेहरूबाट नै है। यस्तो छ, रमाउँदै हुनुहुन्छ उहाँहरू। अब चाहिँ म अलिक माथि नै आइसकेँ, यहाँको अवस्था है। र यो सबै इन्टरलक लगाइदिनु हुने माइकल ईश्वर परियार दाइलाई सम्झिनु पर्ने हुन्छ है। भित्र प्रवेश गर्न निषेध छ। यहाँ अब स्थानीयहरू त आइहाल्नुहुन्छ र टाढा टाढाकोहरू पनि आउनुहुन्छ प्रायः। यस्तो छ है, आराम गर्ने ठाउँ पनि छ नि त, त्यही भएर आएर थकान मेट्दा पनि भयो। ल, यहाँ पानीको लागि फिल्टर सहितको राखिदिनु भएको छ है, दाताले नै राखिदिनु भएको छ, त्यही भएर सहज नै छ घुम्न आउनेहरूको लागि। बस्ने भयो। फुल बगमबेली फुलको कुरै नगरौँ है। ल, फर्किँदा चाहिँ म यताबाट अहिले बाटो तयार हुँदैछ, त्यही भएर है। ल, खोलाको अवस्था पनि देखाउँ यहीँबाट। पानी पुरै होइन सुकेको अवस्था।
ल अब चाहिँ हाम्रो यो गोर्खा चौतारी टिमबाट बाटो तयार हुँदैछ, बाटोको काम हुँदैछ, त्यही भएर नै अहिले बाटो बन्द छ होइन। ल बाटो चाहिँ बन्द भए तापनि यही बाटो नै आवत जावत होइन गरिराख्नु भएको रहेछ। यस्तो छ ल बाटोको अवस्था चाहिँ। यहाँ वाल उठाइसक्नु भएको छ भने अब यो जेसिबी ल्याएर होइन पेल्ने काम पनि सकिसक्नु भएको छ नि त। अब यो बाटोमा चाहिँ आरसिसी ढलान गर्ने भनिएको छ र यसको तयारी पनि भइरहेको छ जहाँसम्म लाग्छ मलाई। यो बाटो बनेपछि चाहिँ सबैजनालाई सहज हुनेछ। अब अहिले चाहिँ अलिक गाह्रो गाह्रै छ नि त। मैले अघि बाटो पनि देखाउँदै आएँ र अहिले अब सुक्खायाम पनि सुरु भइसकेको कारणले गर्दा फुलमा पानी लाउनु पर्ने अवस्था आइसकेको छ होइन। र बाटोको अवस्था सँगै गोर्खा चौतारीको प्रवेशद्वारको होइन पिल्लर ढलान भइसकेको रहेछ। अहिले चाहिँ सबैजनाको खानाको टाइम भएको कारणले गर्दा यहाँ हुनुहुन्न, काम छोडिराखेर होइन जानुभएको छ भने यहाँ गीता दिदी आइसक्नु भएको छ फुललाई पानी भिजाउनको लागि। त्योसँगै यो बाटोको अवस्था पनि देखाउँदैछु। यो चाहिँ हामी दिदीसँग कुराकानी पनि गरौँ। पानी लाउने बेला भइसक्यो है गीता दिदी,
हजुर, सबै लाउनुपर्छ।
अब है सुक्खायाम सुरु
सुकान सुरु भयो।
भयो।
एक दिन लाएन भने भोलि बिहान प्यात्त हुन्छ।
अब दैनिकै लाउँदै हुनुहुन्छ?
दैनिकी दैनिकी नै लाउनुपर्छ।
दैनिकै है।
हजुर।
ठुल्ठुलो बिरुवालाई त परेन होला, सानोलाई त।
पर्दैन। यो हाम्रो मेसरले पखाल्नु भन्नुहुन्छ यिनीहरू।
ए पत्ता है, पात।
हजुर, यो हजुर सबै पखाल्नुपर्छ है गीता दिदी भन्नुहुन्छ, अनि यिनीहरूलाई पखालिदिन्छु।
यो बाटोको कारणले हो कि के हो? ए ए
अब धुलो धुलोले गर्दाखेरि चाहिँ राम्रो सप्पिँदैन भनेर होला नि है।
हो हो, राम्रो पनि देखिँदैन होइन।
राम्रो पनि देखिँदैन।
हजुर
अनि यो भोलि पर्सि यो सबै यो भइरहेछ, यिनीहरू पानी लगाएन भने ओइलिन्छ।
हजुर
यो सबै क्लियर भएपछि त यता त फुलै फुल हो, फुलै फुल फुलै फुल लगाइदिने।
है। अहिले अब यो बाटोको काम हुँदै भएको कारणले गर्दा चाहिँ अलिक है समस्या भइरहेको छ।
त्यही भएर क्या मैले स्याहार्नै पाएको छुइनँ। अब फेरि मल पनि छैन।
हो हो।
हाम्रो म्यानेजर दाईको पनि बाबा खस्नुभएको रहेछ, दत्त दाईको क्या।
ए ए दत्त मामा, हो हो हो।
हजुर, अनि बिचरा उहाँबाट मैले मल मागेको, उहाँ दुःखमा हुनुहुन्छ,
ए ए
मल पनि छैन, गाह्रो छ।
गाह्रो छ है। अहिले बाटोको काम हुँदैछ, तर पनि यो बाटोमा त यो बाटोलाई त यहाँबाट जान आउन निषेधै जस्तो होइन कि कसो के थियो पो, त्यही अनुसारले बाटो तल्लोपट्टि बनाए जस्तो लाग्छ।
हजुर, यो निषेध। हजुर, यो तलपट्टि अब यहाँ बाटो बनाउँदाखेरि मान्छे टेक्छ नि त, तलबाट बाटो खोलेको।
हजुर।
अनि यसो भन्नुभएको छ यहाँको दाइहरूले, तल पनि त्यो यहाँ राम्रो हुन्छ, त्यहाँ त्यहाँ चाहिँ नेचुरल, त्यता पनि बाटो त्यता गोरेटो पारेर राख्नु पर्ला, पछि बर्खामा शीतल आउँछ कसैले खोला खालामा होइन भन्ने पनि कुरा गर्नुभएको छ।
ए अँ, गोरेटो बाटो। ए
त्यता पनि रहन्छ होला।
ए ए त्यसलाई पनि राखौँ।
हजुर हजुर हजुर, यस्तो भन्नुभएको थियो उहाँले चाहिँ, कताबाट बाटो खोल्ने भन्ने कुरा गर्नुभएको थियो।
अब यो चाहिँ आरसिसी ढलान भइहाल्यो होइन। हजुर।
अनि यतातिर सोध्नु, मैले चाहिँ यतातिर मैले नै नदिएको, यहाँ चाहिँ मैले नदिएको हुँदैन, बरु तलबाट तल त्यहाँबाट खोलिदिउँ, यसरी यहाँ खन्नुपर्छ भनेर।
बिच बिच।
अनि मैले चारजना भाइलाई सल्लाह दिएको थिएँ, यताबाट त हुँदैन भाइ, बेसी बिरुवा छ, यता ठोकिन्छ उता ठोकिन्छ, बिरुवा हाँगा भाँचिदिन्छ, अनि फुलको प्लान्ट पनि छ, अनि यताबाट अब मान्छे होइन कति हिँड्छन्, अनि यो बिरुवा रुखहरूलाई पनि अलिकति असर पर्छ भनेर अनि तलबाट खोलेको, अनि अलि राम्रो भएको छ।
ए ए हो हो हो। हो। हो, राम्रो पनि भयो होइन, गाउँले बाटो यसो होइन सबैलाई याद आउने बाटो।
हजुर, गाउँले बाटो। हजुर
तर पनि धेरैजना चाहिँ अब यो नयाँ भनौँ होइन, अब झुकेर भनौँ, यही के यो सानो बाटोबाटै चेपबाटै छिरेर होइन यो बन्दै गरेको बाटो।
हजुर, होइन आउनुहुन्छ, बन्द भइसकेपछि त नहिँडिदिने नि होइन।
हो हो
अनि यहाँ पनि त्यहाँ पनि बोर्ड राखेर पनि छिर्छ क्या मान्छेहरू।
हो, बोर्डलाई साइड लगाएर होइन अनि यही बाटो नै छिर्दै गरेको पनि पाइयो।
अनि हजुर
र अब यहाँ चाहिँ विशेष गरी अब बाटो बनाउने क्रममा के के होइन के के राखेको हुन्छ, भरे लड्ने पर्ने समस्याले गर्दा नै त्यो तल होइन खोलिदिनु भएको हो नि त।
हजुर त्यही त। हजुर, त्यही त। अनि अस्ति एउटा बुढा मान्छे त्यहाँ घुप्टिनु पनि भयो क्या बोट सँगसँगै।
ए ए हजुर।
अनि अब तलतिर बाटो खोलेपछि तलतिरबाट हिँडिदिनु नि होइन, बिचरा बोटसँग घुप्टिनु पनि भयो।
ओहो।
त्यसरी हामी अब तलतिर राम्रो बाटो खोलिएको छ त, तर छिटो शरीर चाहिने हामी मान्छेलाई के गर्नु त अब।
हो हो। है।
बेल्टी यतैबाट छिर्नुहुन्छ त्यहाँदेखि पनि। अब हामी हिँडेको देखेर होला, अब हामीले त काम गर्नुपर्छ नि त, हाम्रो कामै यता छ, हामी हिँड्नु बाध्य पर्छ।
हजुर।
अनि घुम्न आउनेहरू त तलपट्टि त्यस्तो राम्रो बाटो बनाइदिएको छ र पनि यतैबाट आउनुहुन्छ। हाँस्नु आउँछ।
है, उहाँहरू अब लड्दा पर्दा अलिक हामीले के भन्ने भन्ने कुरा पनि हुन्छ है।
त्यही त नि।
अब त्यत्रो नआउनुहोस् भनेर त्यत्रो त्यहाँ होइन बेर्नु पनि भएको छ, बोर्ड पनि राखिदिनु भएको छ।
हजुर,
र नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ अब केही समयको लागि हो होइन, तपाईँहरूकै लागि राम्रो बनाउँदै हुनुहुन्छ।
केही समयको लागि हो। अनि हजुर, बुझ्नुपर्छ हामीले होइन, तर हुँदैन रहेछ, छिरिहाल्नुहुन्छ छक्क पर्नु।
हो हो। है।
अनि अघि एउटा बहिनी हामी त्यहाँ हेर्दै थियौँ, खै बाटो छोडिदिनुहोस् न भन्दै यताबाट आउनुभयो। भने यता छिर्नु हुँदैन त भन्ने पनि थाहा नपाएको भने अँ भनेर भाइसँग हाँस्यौँ पनि, त्यस्तो खालको भन्दा अब अहिलेको सबै पढे लेखेकै छौँ नि त होइन।
है। हो हो, त्यहाँ बोर्ड पढेरै आउन सकिने नै छ।
हजुर, त्यही त नि, पढे लेखेकोहरू सबै बुझ्ने नै छौँ, तर त्यस्तो हेर्दै हेर्दैनौँ क्या।
त्यो सँगै यो अब अहिले बगमबेली फुल होइन, अन्य फुलहरू पनि धेरै फुलेको अवस्था छ।
हजुर,
फुलहरू पनि धेरै भाँच्ने होइन, फुलसँग फोटो खिच्दा खिच्दै।
होइन, त्यो चाहिँ साह्रो दुःख लाग्यो क्या। मैले हाम्रो सचिवहरूलाई पनि भनेको थिएँ, मैले सुदर्शनलाई पनि, सुदर्शनलाई फोन गरेको, उसले रफी भाइलाई पनि भनेको थिएँ, भाइ कसरी हुन्छ हामीलाई बोर्ड चाहिँ बनाइदिनु होइन, पर पस्ने बेलामा चाहिँ फुल टिप्नु र छुन मनाही भनेर चाहिँ बोर्ड जसरी दुईवटा भए पनि बोर्ड चाहिँ बनाइदिनु न, मैले मेयर साहबलाई भनेर भनेको थिएँ। उहाँले कुरा राख्नुभयो कि भएन, फुल धेरै भाँचिदियो, धेरै नै भाँचिदिइसक्यो फुलहरू। अनि भाँचेर अब सायद उहाँले लानुलाई रोप्नुलाई होला, कहाँ त्यो सर्दैन नि त अहिले त
ए यहाँबाट फोटो खिच्न होइन, बोक्न होइन, रोप्नलाई।
होला। यत्रो बाँचेर कति लगेको छ कि अब हामीले त यसरी गर्नुपर्छ, कति माया लाग्छ नि त होइन।
हो हो हो।
अनि दाताहरूले कति दिनुभएकोहरू हो, तल तल त प्रायः अब रोजन भाइ बहिनीहरूले होइन ल्याउनु भएको फुलहरू छ, सबै भाँचेर लगिदिन्छ। अनि फोटो खिचिदिए त हुने हो। अनि नटाँसिनु न भने शनिबार गएर हामीलाई एकदम शनिबार त्यो साइली बहिनी, त्यो सन्तोष, सानो सन्तोषको मिसेसले बहिनी गोठालै बस्छ।
है। हो हो हो।
अब म त गोठाला बस्नु भ्याउँदिनँ, उहाँ त कति कसले फुल छुन्छ छुँदैन, गोठालै बस्छ बिचरा।
हो, कति बाज्नु पनि पर्छ भनेर गुनासो पोखाउनु भएको थियो है। अब
त्यो नटिप्दा भन्दा चाहिँ टिपिन्छ अरे, के भन्नु। अस्ति मैले पनि भिडियो गरेर लगाइदिएको थिएँ, त्यसो त बुझ्नुहुन्न, नटिपेर पनि नि होइन। अब एउटा भए चाहिँ अब यहाँ फुल टिप्नेलाई पनि हामीले जरिवाना नै राख्नुपर्छ होला हौ।
है, नियम।
जसले फुल टिप्छ देख्नु बित्तिकै उसलाई पक्रिने अनि उसलाई जरिवाना त्यो राख्नुपर्छ होला।
हो
बोट नभई भएन हौ यहाँ त।
है, बोर्ड राख्नै पर्ने बाध्यता।
हजुर, हाम्रो खै बुझ्दैनौँ के गर्नु न।
अब त्यो फुल त अन्य आउनेहरूलाई पनि आवश्यक हो नि त होइन, आफूले त फोटो खिच्नुहुन्छ, भाँचेर लानुहुन्छ, अब फेरि आउनेले चाहिँ के हेर्न आउने?
त्यही त। हजुर हजुर, त्यही त नि, छक्क लाग्छ। म त यहीँ, म पनि यहीँ कुनै कुनै फुलहरू आराधरनको पनि त म कति यस्तो गोठाला बस्छु, त्यहाँ पनि कुनै एउटा दुइटा चिटिक्क सिमटेको देख्छु फुलेको सयपत्री पहिला पहिला, अब अहिले पनि फुल्दैछ।
फुलेको कि त्यो नफुलेको बिरुवाहरू पनि? ए हजुर, अहिले झन् धेरै फुल्दै रहेछ होइन?
हजुर, अहिले फुल्दैछ। अनि फेरि मैले त्यो फेरि यो फागुनमा फुल्ने फेरि मैले त्यो डाँडामा लगाइसकेको छु,
ए ए हजुर,
त्यहाँ पनि फेरि अब फेरि फुल्छ। अब फुल्नु फुल्नु अब यत्रो भइसकेको छ।
खाली चाहिँ नहुने होइन, पालो पालो स्टेप स्टेप तयारी गरिसक्नु भएको छ
खाली त बनाउँदिनँ म। हजुर हजुर, सिजन सिजन फुल म लाउँछु।
है, सिजनेबल
हजुर हजुर। अनि यहाँ पनि एकदमै फुल फुल यहाँ पनि पर यहाँ पस्ने बित्तिकैदेखि फुल नै म लगाइदिन्छु।
है। अब यो बाटो सम्पन्न भएपछि
हजुर, 20वटा त मैले अर्डर गरिसकेको छु।
के चाहिँ बस्नेछ?
त्यो बगनबेली होइन, यो चाहिँ अर्कै, यता कति बगनबेली रोप्नु, यो लाइनमा चाहिँ कति 20-30वटै कति हुन्छ, अनि लाउँछु म।
बगमबेली। हजुर।
ल पानी पनि दिएर पठाउनु भयो है।
हजुर, अब म माथि जान्छु, माथि अर्को मेरै पाइप चलाउँछु फेरि।
ए ए मिलेर दुईटा।
अब भाइले सक्छ, म गर्छु, मिलेर गर्नुपर्छ।
ए बाटोको कामको पनि होइन यता चलाउँदै हुनुहुन्छ, त्यहाँबाट अर्को पनि रहेको छ।
हजुर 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 हजुर
र विशेष गरी फुलको कुराकानी गऱ्यौँ, फुल रोप्ने र दिने दातालाई थाहा हुन्छ होइन, त्यो फुलेको फुल चुडाउनेलाई त के माया हुन्छ र।
हजुर। के माया हुन्छ र, अनि यहाँ गर्नेलाई थाहा हुन्छ कति स्याहार्नुपर्छ है, खुट्टाको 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 गर्नुपर्छ। अनि त्यो एरियामा चाहिँ पुरै
हजुर
त्यो फुलको नामै के भन्छ, रातो सेतो पहेँलो त्यो खालको फुल्ने कि, त्यो चाहिँ बाह्रै मास फुलिरहेको छ, फुलिरहेको त्यो घन्टी फुल जस्तै, तर त्यो चाहिँ डबल डबल मैले 20वटा चाहिँ अर्डर गरेको छु।
हजुर। ए बाह्रै मास। ओहो। हजुर हजुर।
यहाँदेखिको लहर ठुल्ठुलो हुन्छ त्यसलाई त, ठुल्ठुलो हुन्छ, कमसेकम त्यसलाई 10-12 वर्ष नै बाँचोस् न होइन।
हो हो, बोट ठुलो हुन्छ।
अनि यहाँ त किनभने सिजन फुल त्यहाँ सर्नु सकिँदैन क्या, त्यस्तो माटै छैन।
हो हो।
अनि मल पनि अब कसरी हुन्छ, मल पनि मगाउनु पर्ने छ, मल मगाएर अनि मगाइरहेको छ। सबै फुलै फुल यहाँ चाहिँ, यता चाहिँ बगरमिली यहाँ छ, यता चाहिँ बगरमिली नभने अर्कै फुल अर्को।
यो बिच होइन, बिच भागमा चाहिँ अर्कै लाउँदै हुनुहुन्छ।
हजुर। अनि अब यतादेखि उता चाहिँ अब दाजुहरूले गमला
हजुर।
एकजनाबाट एउटा गमला उहाँले बनाउनुहुन्छ अरे। त्यो गमलामा अब त्यस्तै कुन फुल ल्याउनुहुन्छ उहाँले।
गोर्खा चौतारी टिमबाटै?
हजुर, गोर्खा टिम चौतारी टिमबाटै परबाट चाहिँ ठक्क गमला डिजाइन बस्छ अरे। अनि गमलाको डिजाइन है त्यहाँ चाहिँ अब उहाँले चाहिँ पानी एकचोटि खोलेपछि पाइप सिस्टम आफै खोलेपछि सट्टै भिज्ने त्यस्तो बनाइदिनुहुन्छ अरे।
ए आफै।
त्यो पनि एउटा सहज र सजिलो त्यसरी लगाइरह।
हो हो। भनेपछि तपाईँले तल्लो, यता तल्लोपट्टिको भागको मात्रै जिम्मेवारी होइन?
हजुर, यता चाहिँ मैले अब यता उहाँले, तर अब यो एरियामा एकजनाले भ्याउँदैन पनि पछि।
हजुर। है,
अहिले पनि म एउटालाई धौधौ छ,
बिहानैबाट होइन त?
धौधौ छ मलाई, तर पनि सकुन्जेल चाहिँ भ्याइरहेको छु। र भ्याउँदै नभ्याए भयो भने त अब एकजना साथी मैले भन्नुपर्छ मेयर साहबलाई। अहिलेसम्म चाहिँ आरा धरान यता एरिया यता एरिया उता मुना नर्सरी त्यसरी लगाउँदा अहिले चाहिँ भ्याइराखेको छु। अनि उता फाड्ने छ साथीहरू, उता फाड्नु पनि पर्छ नि त।
अब हो हो हो।
अनि यो माथि यो ममता क्षेत्र डाँडामा अहिले अस्ति 10-12 दिन 5-6 दिन भयो लगाएको, त्यहाँ फेरि रुदासी मर्नु थालिहाल्यो।
ओहो।
यो एरिया त बिरुवामा पनि लगाइराख्नुपर्छ।
हो हो।
अनि यति चाहिँ हाम्रो दाईहरूले लगाइदिनुहुन्छ, लौरे दाइले अनि।
अहिले चाहिँ होइन, अहिले त सहजै छ। उहाँहरूले अब नगरलाई जिम्मा दिइसकेपछि त नगरले हेर्नुपर्ने हुन्छ होइन, त्यसपछि चाहिँ अलिक भार
हजुर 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 हजुर। तर उहाँले नगरलाई जिम्मा दिए पनि उहाँ आफै लागि पर्नु चाहिँ यति मेहनती हुनुहुन्छ क्या।
है।
तर अब यता त त्यो बिरुवाहरूलाई खासै लाउनु पनि पर्दैन।
ओहो, ठुल्ठुलो बिरुवालाई त सकभर आफै उसले होइन उत्पादन गर्छ नि।
उहाँले यसो गर्नुभएको छ। अब योदेखि उताको बिरुवाहरूलाई चाहिँ माटो लगाइदिनु भएको छ क्या। जुन त्यो पहिला पुरानो ट्याङ्की छ नि, त्यो ट्याङ्कीको चाहिँ यति भएको माटो निकाल्नु भएको सब बिरुवामा लाउनु भएको छ।
ए ए
त्यही कारणले गर्दा यता त अब हुर्किसक्यो। यो एरिया गाह्रो छ, यो एरिया एकदमै।
हजुर। अलिक यो गे ग्राउन्ड कि के भन्छ, गग्रेटो।
हजुर हजुर, बग्रेटो। हजुर, यो एरिया चाहिँ गाह्रो छ। अनि यो माथि यो मन्त क्षेत्रको मुनतिर यहाँ पनि गाह्रो नै छ हौ, मरिहाल्छ।
हो हो।
अनि यो पाता यो पारी योदेखि उतापट्टिको जङ्गल यतापट्टि छ सबै। अहिले यो एरिया सबै मैले पानी लाउनु भ्याइरहेको छु अहिलेसम्म चाहिँ, सकिन्जेल गर्छु।
सकिन्जेल गर्नुहुन्छ।
हजुर,
र समयको लागि धन्यवाद गीता दिदीलाई। र जाँदा जाँदै यो फुल सम्बन्धी नै घुम्न आउनेहरूलाई सन्देश गीता दिदीको।
हस् हस्। फुल सम्बन्धी चाहिँ अब म चाहिँ के भन्छु भने फुलको चाहिँ अझै पनि कसैले सहयोग गर्नुहुन्छ भने फुलको लागि चाहिँ डोनेसन गरिदिनुहोस् है भनेर आह्वान गर्छु। मेरो पनि एउटा दुबईमा साथी हुनुहुन्छ, साथीले मलाई उहाँले 5000 पठाइदिन्छु भनिसक्नु भएको छ। के के रोप्छ 5000 मैले दिएँ तिमीलाई भनेर उहाँले भनिसक्नु भएको छ। फुलको चाहिँ मलाई अलिकति आह्वान गर्छु, किनभने फुलको हामीलाई अब होइन फुलको हो भने सबैभन्दा राम्रो। अनि यसो कसैले चाहिँ फुल रोपोस् भनेर दिने इच्छा छ भने चाहिँ, डोनेसन दिने इच्छा छ भने चाहिँ त्यो चाहिँ म आह्वान गर्छु उहाँहरूलाई। अनि अब त्यसपछि त्यो फुलहरू चाहिँ फुलेको उसमा चाहिँ अब अहिले त टिकटक जमाना छ, फोटो खिच्ने जमाना छ होइन।
हो।
जति सक्दो अझै हामी राम्रो बनाउनेवाला छौँ र तपाईँहरू पर्यटकहरू आउनुहोस्, वा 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 भएर तपाईँहरू यहाँको सबै फुलहरू हेरेर रमाइदिनुहोस् होइन। र फोटो भिडियो बनाएर टिकटक बनाएर गइदिनुहोस्। अझै राम्रो हुँदैछ, अझै राम्रो गर्छौँ। तपाईँहरू आउने एकदमै जारी र आउने तपाईँहरूलाई स्वागत छ र आउनुहोस् भन्ने चाहिँ आह्वान गर्दछु म। नभाँचाइदिनु होला, धेरै फुल भाँचिदिइसक्नुभयो। यो हाम्रो यो तलतिर चाहिँ श्रम चौतारीमा धेरै फुल
बालबालिकाले त होइन कि के छ गीता दी?
बच्चा बच्चीले पनि र ठुलो मान्छेले पनि र बच्चाहरू कतिले बच्चाहरू लिएर आउनुहुन्छ उहाँहरू होइन। तर बच्चाहरूलाई चाहिँ फुलहरू नटिपिदिनु, फुल चाहिँ नछोइदिनुहोस् पनि भन्ने त्यो चाहिँ म एकदम बिन्ती गर्छु।
हजुर। ल हस्, धन्यवाद। ल दर्शक महानुभाव, अहिले म श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडिबाट होइन जानकारी दिँदै दिँदै आरा धरानदेखि फेरि यो भित्रको बाटोको कामबारे जानकारी दिँदै म अहिले फेरि यहाँ बाटोभित्रै नै छु है। र यस्तो छ, अहिले निर्माण कार्य भइरहेको कारणले गर्दा चाहिँ यहीँबाट भन्दा पनि तल्लो बाटो नै जानुभयो भने अलिक सहज र राम्रो छ होइन। र प्रायलाई थाहा छैन भन्दा पनि अगाडि बोर्ड राखिदिनु भएको छ। र यहाँ चाहिँ मौलिक चौतारा तयार हुँदैछ, यहाँको काम पनि देखाएँ। र श्रमदान चौतारा घुम्न आउनेहरूको भिडभाड होइन, भिडभाडै छ। कोही फर्किँदै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ। र श्रमदान चौतारा विशेष बन्दैछ अहिले, विशेष गरी पछिल्लो समय। र यहाँबाट चाहिँ अब सवारी साधन यता आउन पनि दिएको छैन नि त, यहीँ छ। मैले अघि पनि जानकारी दिएँ र फुल सम्बन्धी जानकारी दिनुभयो गीता दिदीले होइन। विशेष गरी घुम्न आउनुहुन्छ र यो फुल चाहिँ सबैजनाको लागि हो र नटिपिदिनु होला, रमाउनु होला, फोटो खिच्नु होला है। र आज चाहिँ यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।